नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। करिब एक महिनादेखि जारी कांग्रेस बैठकले अझै महाधिवेशनको टुङ्गो लगाउन सकेन। नेताहरू दोषारोपणमै केन्द्रित। भीम रावल प्रवेश गराउने नेकपाको सभामा ओलीमाथि खनिए नेताहरू।
प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन तोकिएकै समयमा गराउन निर्वाचन आयोगका पदाधिकारीलाई प्रधानमन्त्रीको ध्यानाकर्षण। 2.5 महिनाको कार्यकाल सकेर आइजिपी खापुङ बिदा।
सरकारले सुविधा कटौती गरेपछि सभामुख र राष्ट्रिय सभा अध्यक्षकै असन्तुष्टि। सांसदको तलब भत्ताले दैनिकी टार्न समेत कठिन परेको राष्ट्रिय सभा सदस्यको गुनासो।
41 दिनदेखि अमेरिकी सरकार सटडाउनमा। सदनमा मतदानबाट निकास खोज्न आज प्रस्ताव लगिँदै सरकारी काम बन्द हुन नदिने ट्रम्पको दावी।
र डिफेन्डिङ च्याम्पियन कर्णाली अपराजित रहँदै एभरेस्ट महिला भलिबल लिगको फाइनलमा प्रवेश। सेमी फाइनलमा मधेस युनाइटेड सोझो सेटमा पराजित। समाचार अब विस्तारमा। देशव्यापी जेनजी विद्रोहले ल्याएको राजनैतिक तरङ्गले प्रमुख दलहरूलाई नराम्ररी तरङ्गित बनाएको छ। प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठनपछि मुलुक निर्वाचनतर्फ होमिँदै गर्दा प्रमुख दल नेपाली कङ्ग्रेसभित्र भने संसद पुनर्स्थापनाको मुद्दाले आन्तरिक कलह चर्काएको छ। कङ्ग्रेसले सडकको म्यान्डेटलाई स्वीकार्छ या आफ्ना सांसदहरूको संवैधानिक अधिकार खोज्छ? एक रिपोर्ट।
देशव्यापी जेनजी विद्रोहको आगोले राजनीति दियो झोसिँदा त्यसको राह प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपासम्म पुगेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले प्रतिनिधि सभा विघटन भयो, सरकार ढल्यो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। यही सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेको छ। तर कांग्रेसभित्र भने निर्वाचन कि विघटित संसदको पुनर्स्थापना भन्ने विषयमा ठूलो मतभेद देखिएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा जारी केन्द्रीय समितिको बैठकमा यही मुद्दाले प्राथमिकता पाएको छ। एकातिर सभापति शेरबहादुर देउवा सिंगापुरमा उपचाररत रहँदा पनि उनकै निर्देशनमा केही पूर्व सांसदहरूले संसद पुनर्स्थापनाको माग गर्दै हस्ताक्षर अभियान नै चलाएका छन्। अर्कोतिर महामन्त्री गगन थापा लगायतका नेताहरूले निर्वाचन नै एकमात्र संवैधानिक बाटो भएको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। यो विवादले कांग्रेसलाई दुई कितामा बाँडेको छ, सांसद अधिकार खोज्ने पक्ष र जेनजी म्यान्डेट विरुद्ध नजाने पक्ष। केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी संसद पुनर्स्थापनालाई जेनजी विद्रोहको म्यान्डेट विरुद्ध भएको ठान्छन्। केही पूर्व सांसदहरूले हस्ताक्षर संकलन गरेको सुने पनि यो पार्टीको औपचारिक निर्णय नभएको उनले स्पष्ट पारे। उनको तर्क छ, देशभर नागरिक आन्दोलित भएर विद्रोह भएकाले त्यसको परिणाम स्वीकार्नुपर्छ, नत्र पार्टी आन्दोलनको उपलब्धि विरुद्ध उभिएको ठहरिनेछ। निर्वाचनमा जाँदा मात्र जनमतको सम्मान हुने भन्दै उनले यसलाई एकमात्र विकल्प भएको बताए।
23 र 24 गते एउटा विशाल प्रदर्शन भयो, देशैभरि एउटा खालको नागरिकहरू आन्दोलित भए, एउटा विद्रोह भयो। त्यो विद्रोहले एउटा परिणाम ल्याएको छ। त्यो परिणामलाई हामीले स्वीकारेर जानुपर्ने अवस्था छ। त्यो परिणामलाई हामीले नस्वीकार्ने हो भने त्यो आन्दोलनको उपलब्धि, त्यो आन्दोलनको म्यान्डेट विरुद्ध हामी उभिएको जस्तो अर्थ लाग्ने अवस्था हुन्छ।
तर अर्का केन्द्रीय सदस्य दीपक खड्का भने यसलाई विघटित सांसदहरूको संवैधानिक अधिकारको रूपमा हेर्छन्, तर पनि यसलाई मुख्य एजेन्डा नबनाउने पक्षमा उनी छन्। कांग्रेसले यसलाई सकारात्मक ढंगले लिएको उनको बुझाइ छ।
हामी कानुनी राज्य मान्ने व्यवस्थामा विश्वास गर्ने दल भएका कारणले अदालतको निर्णय कुर्ने र आफ्नो अधिकार खोज्ने, सांसदहरूले पनि आफ्नो अधिकार खोज्ने कुरा स्वाभाविक हो भन्ने मलाई लाग्छ।
यस्तै केन्द्रीय सदस्य नानु बास्तोलाले हस्ताक्षर अभियानलाई व्यक्तिगत भन्दै पार्टी निर्णय कुर्नुपर्ने बताउँछिन् भने डाक्टर डिला संग्रौला निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिन्छन्। पुष्प पराजुली जस्ता केही नेताहरू भने पुनर्स्थापनालाई सकारात्मक रूपमा लिए पनि मुख्य मुद्दा बनाउन नहुने सन्तुलित धारणा राख्छन्।
सांसदहरूले हस्ताक्षर गरेको भन्ने मैले पनि पत्र पत्रिकाबाट सुनेको छु। त्यसैले मलाई लाग्छ यो उहाँहरूको व्यक्तिगत धारणा होला, तर भोलि पार्टीले निर्णय पार्टीको धारणामा चाहिँ पूर्व सांसदहरूले जानुपर्छ भन्ने मलाई लाग्छ।
नयाँ अन्तरिम सरकार बनेको छ, उसले फागुन 21 गते चाहिँ निर्वाचनको घोषणा गरिसकेका छ। अब सबै तरहले चाहिँ निर्वाचनको वातावरण बनाएर नेपाली काङ्ग्रेस आगामी फागुन 21 गतेको निर्वाचनमा जाने भनेर हामी यहाँ छलफल गरिरहेछौँ। त्यो सान्दर्भिक छ।
संसद पुनर्स्थापनाका सन्दर्भमा अब नेपाली कङ्ग्रेसले संसद पुनर्स्थापनाको कुरालाई चाहिँ सकारात्मक ढङ्गले लिएको छ। हामीले संसद पुनर्स्थापनै मात्रै भनेर मुद्दा बनाउने कार्यक्रम चाहिँ हाम्रो छैन, तर संसद पुनर्स्थापना हुने खालको कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले सकारात्मक ढङ्गले लिएको छ।
यसैबीच संसद पुनर्स्थापना र निर्वाचनको बहसमा कांग्रेस बैठकमा मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विषयले पनि प्रवेश पाएको छ। नेताहरूले प्रदेश प्रमुखको कदमलाई संविधान विपरीत भन्दै यसले संघीयतामाथि नै प्रहार भएको टिप्पणी गरेका छन्। कार्तिक 27 गतेसम्म चल्ने भनिएको यो बैठकले कांग्रेसको आगामी दिशा तय गर्नेछ। एकातिर जेनजी विद्रोहले दिएको म्यान्डेट र फागुन 21 को निर्वाचनको तयारी छ। अर्कोतिर आफ्नै सांसदहरूको अधिकारको लडाई। कांग्रेसले कुन बाटो रोज्ला? सानेपाको यो बैठकको निर्णयले कांग्रेसको मात्र होइन, अन्तरिम सरकार र देशकै आगामी राजनीतिको मार्गचित्र कोर्ने अनुमान गरिएको छ। यही कांग्रेसले आफ्ना केही सांसदहरूको स्वार्थलाई बोकेर संसद पुनर्स्थापनाको पक्षमा उभिएमा त्यो जेनजी विद्रोहले स्थापित गरेको परिवर्तनको म्यान्डेट विरुद्ध हुनेछ र पार्टी जनआन्दोलनबाट टाढिएको सन्देश जानेछ। तर निर्वाचनको पक्षमा उभिएर आफ्नै सांसदहरूको मागलाई व्यवस्था गर्दा पार्टीभित्र गहिरो अविश्वास र विभाजनको जोखिम पनि उत्तिकै छ। तसर्थ सानेपा बैठकबाट आउने निर्णयले कांग्रेसलाई जेनजी पुस्ताको नजरमा सान्दर्भिक बनाउँछ वा परम्परागत शक्तिको साँघुरो घेरामा सीमित राख्छ भन्ने मात्र होइन, यसले देशको निर्वाचन उन्मुख राजनीतिलाई समेत कुन दिशामा डोहोर्याउँछ भन्ने कुराको छिनोफानो गर्ने देखिन्छ।
नागरिक उन्मुक्ति पार्टी नेपाल नाउपा नेपालका संरक्षक रेशम चौधरीले देशका सबै आन्दोलनहरूलाई सरकारले राजनैतिक रूपमा हेरे पनि टिकापुर आन्दोलनलाई भने अपराधका रूपमा लिएको आरोप लगाउनु भएको छ। आज निर्वाचन आयोगले नाउपा नेपाललाई दल दर्ताको प्रमाणपत्र दिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले राज्यले हालै भएको आन्दोलनलाई पनि राजनैतिक बनाएको बताउनुभयो। जेनजी आन्दोलनमा आन्दोलनकारी र सुरक्षाकर्मी दुवै मारिएको उल्लेख गर्दै उहाँले त्यस आन्दोलनलाई पनि राजनैतिक रूपमा सम्बोधन गरिएको बताउनुभयो। तर टिकापुर विद्रोहलाई राज्यले अपराधको रूपमा लिएको उहाँको भनाइ छ। उहाँले यो नै निरङ्कुशताको प्रतीक भएको पनि बताउनुभयो।
हामी समग्र नेपालको मुद्दा बोक्छौँ, केवल मधेस र तराईको मात्रै होइन, पिछडिएकाहरूको आवाज बोक्छौँ होइन। कर्णालीको त्यत्तिकै पीडा छ, तपाईँलाई थाहा छ, धेरै हिमाली जनताहरूको धेरै पीडा छ। अस्ति म डोल्पा जिल्लाको भ्रमण गरेको थिएँ, त्यहाँको नागरिकलाई त नेपाल छ भन्ने पनि थाहा छैन होइन। यो कुराको अनुभूत हामीले गराउनु पर्दछ। यो हाम्रो देश नेपाल हो। खालि हामीले राज्य सञ्चालकहरूलाई भन्दै आएको कुरा मात्रै के हो त भन्दाखेरि तपाईँहरूले विभेद गर्नुभयो, तपाईँहरूले अन्याय गर्नुभयो। अहिले पनि जाँदा जाँदै बडो मिठो राम्रो प्रश्न सोध्नुभयो तपाईँले। हरेक आन्दोलन राजनैतिक भए, हरेक तह हरेक आन्दोलनलाई यो देशले राजनैतिक बनायो। भर्खरै जेएनजीको आन्दोलनलाई पनि राजनीतिक बनायो। 77 जना मान्छे मरे, 77 जना।
उहाँले आगामी निर्वाचनमा नाउपा नेपालले कमैया, दलित, मुक्त कमलरी, सुनार जनजाति र मुस्लिमका युवाहरू र एकल महिलालाई संसदमा पुर्याउने बताउनुभयो। आफ्नो पार्टीको सिद्धान्त समुदायमा आधारित समाजवाद हुने उहाँको भनाइ छ। गतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य वीरेन्द्र बहादुर बस्नेतले सबै कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने बताउनु भएको छ। पार्टीले आज ललितपुरमा आयोजना गरेको राष्ट्रिय कृषि कार्यक्रममा उहाँले देशका किसानलाई निर्वाहमुखी अवस्थाबाट निकाल्नका लागि न्यूनतम समर्थन मूल्य निर्धारण अपरिहार्य भएको बताउनुभयो। न्यूनतम समर्थन मूल्य तोकेपछि मात्र कृषिलाई व्यवसायीकरण वा औद्योगिकरणतर्फ रूपान्तरण गर्न सकिने उहाँको भनाइ छ। गतिशील लोकतान्त्रिक पार्टीको सरकार बनेपछि कृषि क्षेत्रमा लगानीको मूल्याङ्कन गर्ने र न्यूनतम समर्थन मूल्य प्रणालीलाई संस्थागत रूपमा लागू गर्ने नीति लिने बताउनुभयो।
न्यूनतम समर्थन मूल्य नभइकन हाम्रो देशमा किसानहरू निर्वाहमुखीका निर्वाहमुखी नै हुन्छ। त्यसैले न्यूनतम समर्थन मूल्य कायम गरेपछि मात्र हाम्रो कृषिलाई व्यवसायीकरण या औद्योगिकरणमा हामीले परिवर्तन गर्न सक्छौँ। तर न्यूनतम समर्थन मूल्य तोक्नको लागि त्यसको प्रथम उद्योग चाहिँ चाहिन्छ। प्रथम उद्योग भनेको के त भन्दाखेरि जस्तै हाम्रो खनाल हाम्रो रामचन्द्र खनालजीले जुन व्याख्या गर्नुभयो त्यो चाहिँ धानको इकोसिस्टम, धान खेतीको इकोसिस्टम भयो।
उहाँले राजनीतिलाई व्यवसायीकरण गर्न खोजिएको समेत बताउनुभयो। भ्रष्टाचार शून्य व्यवस्था, रोजगारी र समतामूलक समृद्धिलाई आफूहरूले मूल एजेन्डा बनाएको पनि बताउनु भएको छ।
अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्य निर्वाचन तोकिएकै समयमा सम्पन्न गर्न सबैको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। आज सिंहदरबारमा निर्वाचन आयोगका पदाधिकारीसँगको भेटमा उहाँले यस्तो विश्वास व्यक्त गर्नुभएको हो। उहाँले छलफलमा प्रतिनिधि सभा निर्वाचन र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा छलफल भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। उहाँले मतदाता नामावलीमा आजसम्मको प्रगति र गर्नुपर्ने कामहरूका विषयमा सघन छलफल भएको पनि जानकारी दिनुभयो।
ज्यू र निर्वाचन आयोगका पदाधिकारीज्यूहरूको बिचमा यो आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा खास गरी पछिल्लोचोटि यो मतदाता नामावलीमा नाम दर्ताको हालसम्मको प्रगति र यसलाई चाहिँ सफल बनाउनलाई गर्नुपर्ने कामहरू लगायतका विषयमा सघन छलफल भएको छ। यो विषयमा आयोगले हालसम्म सम्पादन गरेका कामको बारेमा सामान्य प्रधानमन्त्रीज्यूलाई जानकारी गराएको छ भने सामान्य प्रधानमन्त्रीज्यूले पनि तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नको लागि सबैको सहयोग प्राप्त हुने कुरा राख्दै आजको छलफल एउटा महत्त्वपूर्ण छलफलको रूपमा सकिएको छ।
अन्तरिम सरकारले आगामी फागुन 21मा प्रतिनिधि सभा सदस्य र माघ 11मा राष्ट्रिय सभा सदस्यको निर्वाचनको मिति तोकेको छ। नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङले प्रधानमन्त्री सुशीला कार्कीसँग विदाई भेट गर्नुभएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेर खापुङले प्रधानमन्त्री कार्कीसँग विदाई भेट गर्नुभएको हो। खापुङसँगै भावी आइजिपी दानबहादुर कार्की पनि प्रधानमन्त्रीसँगको भेटमा सहभागी हुनुभएको थियो। खापुङ यही कार्तिक 27 गतेदेखि 30 वर्ष सेवा अवधि पूरा गरेर निवृत्त जाँदै हुनुहुन्छ। खापुङ सेवा निवृत्त हुने भए पनि सरकारले कार्कीलाई आइजिपी बनाउने निर्णय गरिसकेको छ। राष्ट्रिय सभाका सांसदहरूले सरकारले निर्वाचन सम्बन्धी छलफललाई व्यापक बहसको विषय बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयक समितिको बैठकमा बोल्दै सांसदहरूले बैठकमा निर्वाचन केन्द्रित छलफलमा ध्यान दिन सरकारलाई सचेत गराएका हुन्। बैठकमा बोल्दै सांसद पदम बहादुर परियारले राष्ट्रिय महत्त्वको विषय भएकाले निर्वाचनको विषयमा सरकारले व्यापक छलफल अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले समितिले पनि सरकारलाई बोलाएर निर्वाचनको तयारीको बारेमा छलफल गर्नुपर्ने बताउनुभयो।
कानुनहरू आउन लागिराखेको छ, निर्वाचन हुँदैछ, यसको बारेमा चाहिँ केही न केही हामी केही गर्दै पनि छौँ भने पछाडि यसलाई फोकस गरेर केही राखौँ। अब यो सार्वजनिक नीतिसँग सम्बन्धित भएको भएर सार्वजनिक नीतितिर राखेर गरे पनि भयो, यसलाई यो अध्ययन अनुगमन र निगरानी कार्यक्रम अन्तर्गततिर राखेर गरे पनि भयो। खास गरिकन निर्वाचनसँग सम्बन्धित विषयलाई यो समसामयिक पनि छ, राष्ट्रिय महत्त्वको विषय पनि भयो, त्यो भएर त्यसलाई चाहिँ नि जोडेर राख्न सकियो भनेदेखि यो अलिक धेरै पूर्ण हुन सक्छ। यो आफैमा आएको जति चाहिँ यो असाध्यै राम्रोसँग आएछ।
निर्वाचन हुने अवस्था मुलुकमा नरहेको पनि सांसदहरूले जिकिर गर्नुभएको छ। सांसद सुमित्रा बीसीले मन्त्रीहरूकै राजीनामा माग्न थालिएको भन्दै फागुन 21 गते निर्वाचन हुने वातावरण नरहेको बताउनुभयो।
अहिले तत्कालै गर्नुपर्ने काम मध्येको एउटा काम हुन्छ भन्ने मलाई लाग्छ। अनि अब त्यसको त्यो आइसकेपछि आफ्नो धारणा राख्ने कुरो त छँदैछ। अहिले पनि म आफूलाई लागेको यो विदेशमा भएका नेपालीहरूले भोट हाल्ने कुरो त्यति सुरक्षित र व्यवहारिक हुँदैन होला अहिले भन्ने म आफूलाई लागिरहेछ। अब यसमा अलिक व्यापक छलफल गर्नुपर्छ लाग्छ। अब यो अहिले।
यस्तै सांसद गोमादेवी तिमिल्सिनाले संघीय संसदको सेवा सुविधा कटाउने र घटाउने काम गरेको भन्दै सरकारको आलोचना गर्नुभयो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमालेबाट निष्कासित भएपछि दलविहीन बनेका डाक्टर भीम रावल अन्ततः नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। केपी शर्मा ओलीकै कारण एमाले धाराशाही बनेको आरोप लगाउँदै उनी बुधबार औपचारिक रूपमा प्रचण्ड माधव नेतृत्वको पार्टीमा सामेल भएका हुन्। एक रिपोर्ट।
नेकपा एमालेबाट निष्कासनमा परेपछि मातृभूमि जागरण अभियान नेपाल चलाइरहेका डाक्टर भीम रावल अन्तत नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। नेकपा एमालेमा छँदा अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीमाथि निरन्तर प्रश्न उठाएका रावल अन्तत 3 दशकदेखि कम्युनिस्ट आन्दोलनको नेतृत्वमा रहेका प्रचण्डसँगै एउटै मोर्चामा उभिएका हुन्। बुधबार काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा आयोजित पार्टी समायोजन कार्यक्रममा माधव प्रचण्ड लगायत नेताहरूसँग अङ्कमाल गर्दै उनी औपचारिक रूपमा पार्टीको हाई कमान्ड सदस्य रहने गरी सामेल भए। माओवाद परित्याग गरेका प्रचण्ड र जनताको बहुदलीय जनवाद जबजको धार छाडेका माधव नेपाल लगायत 10 वाम घटकबीच एकता भएपछि बनेको नेपाली कम्युनिस्ट पार्टीमा राहुल पनि थपिएका छन्। पार्टी प्रवेशको औपचारिक घोषणा अघि पेरिस डाँडामा उनले माधव प्रचण्डसँग 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरे, जसमा आगामी 6 महिनाभित्र राष्ट्रिय महाधिवेशन गर्ने र जागरण अभियानमा विभिन्न तहमा क्रियाशील व्यक्तिहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा पनि सोही तहमा समायोजन गर्ने उल्लेख गरिएको छ। डाक्टर राहुलसँगै नेकपा एमालेका अन्य सक्रिय नेताहरू पनि नेपाली कम्युनिस्ट पार्टीमा सामेल भएका छन्। एमाले केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेशका पूर्व कानून तथा अर्थमन्त्री प्रकाश शाह लगायत थुप्रै नेताहरूले पार्टी प्रवेश गरेका छन्। पार्टीमा केन्द्रदेखि स्थानीय तहसम्मका नेताहरूको आगमन बढेसँगै पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका सबै नेताहरू आफ्नो पार्टीमा आउने दावी समेत गर्न भए। यस क्रममा उनले एमाले अध्यक्ष ओलीमाथि तीखो टिप्पणी गर्दै ओलीले हावा कुरा गर्ने बताए।
प्रकारको हावा कुरा गर्छन् केपीले, केपीलाई छोडेर सबै एमाले नै यतै आउँछन्।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गरेका राहुल पार्टीभित्र निरन्तर आलोचकका रूपमा प्रस्तुत भएपछि कारबाहीमा परेका थिए। त्यस लगत्तै राष्ट्रिय मातृभूमि जागरण अभियान घोषणा गरी संयोजकको रूपमा राजनीतिक अभियान चलाउँदै आएका उनले जेनजी आन्दोलनपछि राजनीतिक पार्टीहरूमा देखिएको उथलपुथलपछि नेपाली कम्युनिस्ट पार्टी रोजेका छन् भने उनले नेकपा एमाले ओलीकै कारण धराशायी भएको आरोप पनि लगाएका छन्। यति मात्र होइन, उनले एमालेमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवालीलाई समेत ओलीले पार्टीबाट निकाल्न खोजेको गम्भीर आरोप लगाए।
उहाँले अर्को महामारी भन्नुभयो, ए केटा हो झैँ झैँ नगर, तिमीहरूलाई उखरमा आउनु भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष, अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल्यो।
विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विफल पारेर निश्चित स्वार्थ पूरा गर्न विभाजन गरिएको आरोप लगाउँदै राहुलले फेरि एक ठाउँमा समाहित हुँदा अब एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गरेर राजनीतिक सामाजिक रूपान्तरणको यात्रालाई सशक्त रूपमा अघि बढाउने अभियानमा लाग्नुपर्ने बताएका छन्। नेपालको राजनीतिक इतिहास हेर्दा पार्टी एकता वा ध्रुवीकरण कुनै वैचारिक निष्ठाभन्दा पनि व्यक्तिगत स्वार्थ र अवसरवादको उपजका रूपमा प्रमाणित हुँदै आएको छ। भीम रावलको यो कित्ता परिवर्तन पनि त्यसैको पछिल्लो कडीको रूपमा लिइएको छ। यो एकताले क्षणिक रूपमा शक्ति सञ्चय गरेको देखाए पनि यसको वैचारिक धरातल कमजोर र उद्देश्य केवल सत्ता केन्द्रित देखिन्छ। जनताले नेताहरूको पुरानै अनुहार र प्रवृत्तिबाट वास्तविक परिवर्तनको अपेक्षा गरेका छैनन्। तसर्थ व्यक्तिगत टकराव र राजनीतिक लाभहानिका लागि गरिएको यो गठजोडले आम जनमानसमा सकारात्मक प्रभाव पार्ने सम्भावना कमजोर देखिन्छ। बरु यस्ता घटनाले स्थापित दल र नेताहरूप्रति जनताको आस्था र विश्वासलाई थप क्षयीकरण गर्दै अन्तत राजनीतिक प्रणालीलाई नै धराशायी बनाउने खतरा बढ्ने देखिन्छ। यद्यपि राहुलले सुरु गरेको यो नयाँ यात्रा कति लामो र कुन बिन्दुसम्म पुगेर टुङ्गिन्छ अहिले नै यसै भन्न नसकिए पनि ठूला नेताहरूको भिडको चेपुवामा पर्न सक्ने सम्भावनालाई भने नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गर्यो। यो सँगै सरकारले खर्च कटौतीलाई प्राथमिकता राख्दै सांसदहरूले लिँदै आएका सेवा सुविधामा पनि व्यापक कटौती गरेको छ। तर दलीय सरकारलाई विस्थापन गरेर नागरिकको सरकार बनेपछि राजनीतिक मूल्यमत्वका आधारमा उपलब्ध गराइएका सेवा सुविधा एकपछि अर्को गर्दै कटौती हुँदा असन्तुष्टि बनेको छ। एक रिपोर्ट।
सरकारले खर्च कटौतीलाई प्राथमिकता दिँदै राजनीतिक मिलेमतोको आधारमा सांसदहरूले लिएका सेवा सुविधा एकपछि अर्को गर्दै कटौती गरेपछि निरन्तर असन्तुष्टि बढेको छ। सांसदहरूले आफ्नो सुविधाका विषय कायम राख्न सरकारमाथि दबाव बढाउन थालेका छन्। आफ्ना एजेन्डा लिएर उनीहरू प्रधानमन्त्री कार्यालयदेखि शीतल निवाससम्मै धाउन थालेका छन्। राष्ट्रिय सभाको अधिवेशन अन्त्य भए पनि संसदीय समिति बैठकहरू अहिले सक्रिय रहेका छन्, जहाँ अन्य विषय छायामा परेको देखिन्छ भने संघीय तथा प्रदेश सांसदहरूले पाउँदै आएका सेवा सुविधा कटौतीप्रति सरकारलाई दबाव बढाउन सदस्यहरू केन्द्रित देखिन्छन्। गत शुक्रबार संघका सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष र प्रदेश सभामुखहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर यसबारे असन्तुष्टि पोखेका थिए। सांसदहरूले पाइरहेकै सेवा सुविधा न्यून रहेको भन्दै सरकारको पछिल्लो निर्णय सही नभएको उनीहरूको गुनासो छ।
न्यायपालिका र कार्यपालिका त एकदमै आफ्नो आफ्नै स्वायत्तता हुनुपर्ने। कार्यपालिकाले अब कतिवटा कुरामा चाहिँ विषम परिस्थितिमा कुनै पनि कानुन लाद्दाखेरि प्रदेशलाई पनि हानि हुने कामहरू गर्नु भएन, प्रदेशको स्वायत्ततालाई हट हुने किसिमले निर्देशन दिनु भएन र संसदको के अरे स्वायत्ततालाई पनि असर गर्ने किसिमले नसोधी, छलफल नगरी, जे पनि कुरा छलफलमा त टेबल टक गऱ्यो भने राम्रो हुन्छ नि त, त्यो नगरी एउटा निर्देशन दिए जस्तो गर्नु चाहिँ त्यो राम्रो होइन भन्ने हो। हामीले व्यवस्थापिकाकोलाई कसरी स्ट्रङ, हरेक इन्स्टिट्युसन स्ट्रङ हुनुपर्छ आफ्नै ठाउँमा र आफ्नो मर्यादा छ, डिग्निटी छ, त्यसलाई चाहिँ सबैले चाहिँ छलफलद्वारा हामीले यो देशको विषम परिस्थितिबाट निकास पाउनलाई सँगै मिलेर गर्ने हो, तर आदेश दिने होइन भन्ने कुरामा चाहिँ छलफल गर्ने। निर्वाचन पनि अब निर्वाचनको लागि अब अलिअलि कुरा भयो, अब कसरी सुरक्षित तरिकाको निर्वाचन, किनभने अहिलेको जुन यत्रो विषम परिस्थिति आयो त्यो त त्यसको त अन्तिम उ त निर्वाचन नै हो नि त। किनभने त अहिले झन् अब जुन सामान्य राष्ट्रपतिज्यूले एउटा यो परिस्थितिमा चाहिँ हामीले देशलाई कसरी संयम गर्ने, यो शान्ति स्थापना गर्ने, सबै जनतालाई चाहिँ चित्तबुद्धो चाहिँ हामीले चाहिँ दिन त अब निर्वाचनै हो भन्ने कुरा गर्नुभएको थियो।
संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी पदाधिकारी वा सदस्यलाई मर्का नपर्ने किसिमबाट अनुचितमा हेरफेर गर्न सक्ने उल्लेख छ। यसैमा टेकेर सरकारले अनुसूचीमा हेरफेर गरेपछि प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष, संसदीय विषयगत समितिका सभापति, मुख्य सचेतक, सचेतक र सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। तर राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सदस्यहरूले मंगलबारको बैठकमा बोल्दै सांसदहरूले पाइरहेको सुविधा न्यून रहेको भन्दै सरकारको पछिल्लो निर्णय सही नभएको बताए। बैठकमा बोल्ने प्राय सांसदहरूले सुविधा कटौतीको विरोध गरे। बैठकमा नेपाली कांग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले सरकारले आफूहरूलाई दिएको भत्ता सुविधाले बस भाडा पनि तिर्न नपुग्ने भन्दै असन्तुष्टि जनाइन्। सांसद सापकोटाले व्यवस्थापिकाले दिएको सुविधा कार्यपालिकाले कटौती गर्दा असर परेको भन्दै यसबारेमा अर्थ मन्त्रालयले सोच्नुपर्ने बताइन्।
हाम्रो सुविधा वास्तवमा छैन भन्दा पनि हुन्छ। सरकारले दिएको भत्ताले त हामीलाई बसमा चढेर पनि बाटो खर्च पुग्दैन र हामी अत्यन्तै व्यस्त हुन्छौँ र यो जस्तो व्यवस्थापिकाले दिएको हामीलाई केही सुविधाहरू कतै कार्यपालिकाले कटौती गर्दाखेरि अलिकति असर पर्ने हो कि होइन, यसबारेमा पनि अर्थमन्त्रीज्यूले सोच्नुहुनेछ।
अर्का कांग्रेसकै सांसद किरणबाबु श्रेष्ठले सरकारले शक्ति पृथकीकरणलाई भुल्न नहुने बताए। कुनै पनि अंगले अर्को अंगलाई हस्तक्षेप गर्दा परिणाम राम्रो ननिस्किने उनको भनाइ थियो। एकीकृत समाजवादी पार्टीकी सांसद राजेन्द्र लक्ष्मी गैरेले पनि सुविधा कटौती गरेर सरकारले गलत गरेको बताइन्। सांसद गैरेले स्वकीय सचिव कटौतीमा असन्तुष्टि राख्दै आफूहरू अर्काको घरमा भाडामा बसेको र अप्ठ्यारो पर्यो भने अथवा मान्छे कोठामा सुतेको सुते भयो भने कसले थाहा पाउँछ भन्दै दुखेसो पोखिन्। स्वकीय सचिव राख्ने विषय अति आवश्यक रहेकोले सरकारले व्यवस्था गर्नुपर्ने उनको जोड थियो।
हाम्रो यहाँ घरबार छैन, हाम्रो परिवार छैन होइन, हामी त अर्का घरमा बस्छौँ नि त। हाम्रो साथमा सूचना दिने मान्छे भनेको त हाम्रो एउटा त्यो सचिवै होला। त्यो एउटा सचिवले अरू कुनै सुविधा त पाउँदैन, सामान्य तलब पाएको थियो होइन। तिनीहरू पनि नभयो भने मान्यहरूको कुनै अप्ठ्यारो पर्यो भने अथवा मान्छे कोठामा सुतेको सुतै भयो भने कसले थाहा पाउँछ त?
कमसेकम कोही मान्छे त जोडिएको हुनुपर्छ होला नि। यदि अति आवश्यक कुरा हो यो खर्चको हिसाबले भन्दा पनि नितान्त व्यक्तिको आवश्यकताको कुरा यस्तो हो कि जस्तो लाग्छ मलाई। सामान्य कोही न कोही मान्छे सूचना दिने हुन जरुरी छ, सहयोग गर्ने मान्छे आवश्यक छ।
नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले स्वकीय सचिव कटौती गर्ने सरकारको निर्णय ठिक नभएको बताउँदै जसका कारण आफूहरूले गर्ने काम कारबाहीमै असर पुगेको बताए। छलफल बिना नै सरकारले यो निर्णय गरेको उनको आरोप थियो। जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद खालिदले सेवा सुविधा हटाउनु सकारात्मक भए पनि कतिपय आवश्यकतालाई सरकारले ध्यान दिनुपर्ने बताए। समितिमा बोलेका अधिकांश सांसदले स्वकीय सचिव कटौती गर्दा शक्ति पृथकीकरणको सिद्धान्तमा असर पर्ने र सांसदले सूचना पाउने अवस्था समेत नहुने बताएका थिए। मन्त्री बनेपछि पहिलो पटक संसदीय समितिको बैठकमा उपस्थित भएका अर्थमन्त्री रामेश्वर खनाल सांसदहरूको प्रश्नले घेरिन पुगे। जवाफमा अर्थमन्त्री खनालले सांसदको सुविधा कटौती भएको विषय आफूलाई जानकारी नै नभएको बताए। उनले कानून मन्त्रालयको प्रस्तावमा अनुसूची संशोधन भएको भन्दै आफूलाई त्यसको विषयवस्तु थाहा नभएको भन्दै पन्छिए।
मा मुख्य सचिव त यहीँबाट जानुहुन्छ, उहाँले सङ्घीय सरकारको परिपत्रको दायित्व हामीले पनि निर्वाह गर्नुपर्छ भनेर प्रदेश तहमा पनि कटौती गर्नुभएको छ। त्यसको पनि अलिकति मुख्यमन्त्रीले विरोध गर्नुभयो। हामीले कानुन बमोजिम दिएको सुविधालाई किन काटियो भन्नुभयो। कानुन बमोजिम दिएको सुविधा काटिएको छैन, तर कानुनै व्यवस्था नगरिकन करदाताको पैसा त्यसरी प्रयोग गर्न हुन्न भन्ने विषयमा त हजुरहरू पनि संवेदनशील भएन।
बरु जेनजी आन्दोलनपछि बनेको सरकारले अर्थतन्त्र चलायमान बनाउन र निर्वाचनको वातावरण बनाउन गरेका काम र बजेटका विषयमा कायम गरिएको मितव्ययिता लगायतका विषयमा जानकारी गराए। यसैबीच नेकपा एमाले विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठक नै राखेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट निवेदन दिने तयारी गरिरहेको एमाले सांसदहरूको बैठक बोलाएको हो भने कांग्रेस पनि यसमा सक्रिय हुँदै आएको छ। यता संवैधानिक परिषदको बैठकमा नबोलाइएकोमा राष्ट्रिय सभा अध्यक्ष र विघटित प्रतिनिधि सभाका सभामुखले मिलेर दबाव बढाएका छन्। अहिले देश नै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका बेलामा राजनीतिक दल र सरकारबीच सहकार्य गर्नुपर्ने दायित्व बोकेका सभामुख र उपसभामुख साथै राष्ट्रिय सभा अध्यक्षले आफू केन्द्रित दौडधुपलाई त्याग्नुपर्ने देखिन्छ। अर्कोतर्फ सरकारले पनि सभामुख र अध्यक्ष जस्ता गरिमामय पदको भूमिकालाई सम्मान र सदुपयोग गर्न नसकेको स्पष्ट देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
नागरिक बचाउ अभियानका संयोजक एवं व्यवसायी दुर्गा प्रसाईको समूहले सरकारसँग 27 बुँदे माग राखेको छ। सरकार र प्रसाई समूहबीच सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग भएको वार्तामा आफ्ना जायज माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराइएको नागरिक बचाउ अभियानका प्रवक्ता माधव कल्पितले बताउनुभयो। प्रसाई समूहले नेपालको संविधान खारेज गरी हिन्दू अधिराज्य सहितको राजसंस्था स्थापना गर्न, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न, लघुवित्त र सहकारीको 20 लाख रुपैयाँभन्दा कमको ऋण मिनाहा गर्न, देशमा नै रोजगारी सृजना गर्न, विदेशबाट फिर्ता भएका युवाहरूलाई 3% सहुलियत ब्याजमा 30 लाख रुपैयाँसम्मको बिना धितो प्रोजेक्ट ऋण उपलब्ध गराउन, कृषि ऋण 2% ब्याजमा उपलब्ध गराउन, निजामती, कर्मचारी, शिक्षक, सेना प्रहरीको मासिक तलब 1 लाख रुपैयाँ पुर्याउन लगायतका माग राखेको प्रवक्ता कल्पितले बताउनुभयो।
नेपालको व्यापार नेपालमै गर्न पाउने वातावरण सरकारले सिर्जना गर्नुपर्ने, नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गरिनुपर्ने, यो विषयमा जनमत संग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने, आर्थिक र राजनीतिक परिस्थितिको कारकको रूपमा लिएको देशको अर्थतन्त्रका लागि सेतो हात्ती समान भएको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला कायम गरिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने।
आन्दोलन पनि जारी रहने बताउनुभयो। प्रसाई समूहले मङ्सिर 7 गतेबाट देशभर आन्दोलन गर्ने घोषणा गरेको छ। आन्दोलन अगाडि नै आफूहरूको माग सरकारले पूरा गरेमा भने आन्दोलन नगर्ने प्रवक्ता कल्पितले बताउनुभयो। सरकारसँगको वार्तामा प्रसाई भने सहभागी हुनु भएन। प्रसाईको समूहबाट संगठन विभाग प्रमुख जितेन्द्र प्रसाद रायमाझी, देवी प्रसाद सङ्ग्रौला लगायत सहभागी भएका थिए।
अब बाँकी समाचार।
स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष गणेश कार्कीले सरकारले बनाएको नीतिगत अवरोधका कारण जलविद्युत आयोजनाहरू निर्माणमा समस्या भएको बताउनु भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष कार्कीले 10 महिनादेखि रुख काट्नको लागि वनमा छिर्न नपाइएको गुनासो गर्नुभयो। 2077 सालमै आयोजना सम्बन्धी वातावरणीय प्रभाव मूल्याङ्कन EIA सम्पन्न भए पनि अहिलेसम्म रुख काट्न र आयोजना क्षेत्रमा प्रवेश गर्न नपाएको बताउनुभयो। यस्तो अवस्थामा कसरी उत्पादन गर्ने उहाँले प्रश्न गर्नुभयो। सरकारले उत्पादकहरूसँग निर्धारित समयभित्र बिजुली उत्पादन नगरे सम्झौता रद्द गर्ने गरी सम्झौता गरेको बताउनुभयो। सरकारले तोकिएको समयमा उत्पादन नभए किन्दिन भन्ने गरेको भन्दै योजना अनुसार आफूहरू अघि बढ्न नपाएको बताउनुभयो।
10 महिना भइसक्यो वनमा छिर्नै पाइँदैन। 2077 सालमा EIA complete भएर छ, आजको दिनसम्म रुख काट्न जान पाइँदैन। सरकारले यो समयमा बिजुली उत्पादन गरेनौ भने म तिमीहरूको बिजुली किन्दिनँ भनेर कन्ट्याक्ट गरेको छ। आजको दिनसम्म वन के अरे प्रोजेक्टमा जानै पाइँदैन भनेपछि कसरी उत्पादन गर्छ भनेर हामीले मन्त्रीज्यूलाई पनि भनेको थियौँ, एमडीलाई पनि भनेको थियौँ। त्यसले गर्दा आरसियुडीका इस्युहरू हामीलाई 2 वर्ष थपिदिनुहोस् न भनेकै 3 वर्षभन्दा बढी भइसकेछ।
उहाँले सरकारले नेपाली लगानीकर्तालाई मनोबल उठाउने खालको काम गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा बिजुली खपत बढाउन र ट्रान्समिसन लाइन बनाउन सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। संकटका बेला देशको नेतृत्व गर्ने दायित्व भएको दावी गर्ने नेपाली कंग्रेस आफै प्रश्नहरूको भुमरीमा परेको छ। महाधिवेशनको बहसले पार्टी अनिर्णयको बन्दी बनेको छ भने यसैको चर्चाका लागि 2 महिनाभन्दा बढी समय खर्च भइसकेको छ। यता रूपान्तरणको प्रश्न गर्नेहरूलाई पार्टी फुट्ने हल्ला गर्दै दबावमा राख्ने रणनीति सुरु हुँदा कंग्रेस निकासभन्दा दलदलमा फस्दै गइरहेको छ। एक रिपोर्ट।
विगतित संसदको ठूलो र नेपालको पुरानो पार्टी तथा देश सङ्कटमा पर्दा निकासको आधार भएको दावी गर्ने नेपाली काङ्ग्रेस आफै अनिर्णयको बन्दी भइरहेको छ। जेनजी आन्दोलनपछि उत्पन्न फरक राजनीतिक परिवेशमा 28 असोजदेखि सुरु भएको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक नै एक महिना बितिसक्दा पनि ठोस निर्णयमा पुग्न सकेको छैन। 21 फागुनमा तय भएको निर्वाचन अगाडि कुनै पनि प्रकारको महाधिवेशन गर्न नदिने 7 जना पूर्व पदाधिकारीको अडानका सामु कार्यवाहक सभापति पूर्णबहादुर खड्का निरीह देखेपछि काङ्ग्रेस अनिर्णयको बन्दी बनेको हो। उदेक लाग्दो त के छ भने नियमित महाधिवेशन गर्न क्रियाशील सदस्यतामा देखिएको समस्यालाई एउटा आधार बनाइएको छ भने निर्वाचन नै घोषणा भएको अवस्थाले निर्वाचन अघि महाधिवेशन सम्भव नभएको ती सात भाइ नेताहरू बताउँछन्। यही कारण केही दिन अघि संस्थापन पक्षको बैठकमा केन्द्रीय सदस्य रमेश लेखकले पुस पहिलो साता नियमित महाधिवेशन गर्ने कार्यतालिकामा जानुपर्ने भन्दै राखेको प्रस्ताव समेत अघि बढ्न सकेन। पहिले महामन्त्री गगन थापाले विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलनको हल्लीखल्लीमा एक महिना बिताए, त्यसपछि पनि नियमित कि विशेष भन्ने बहस जारी नै रह्यो भने अहिले मध्यमार्गी धारमा रहेका नेता डाक्टर शेखर कोइराला अझै पनि निर्वाचन अगाडि नियमित महाधिवेशनकै पक्षमा वकालत गर्दै हिँडेका छन्। अर्थात् उनीहरूका यी कार्यले पार्टीलाई अझ सङ्कटमा धकेलिरहँदा एकातिर 54% शक्तिलाई 30मा धार्न खोज्ने र अर्कोतिर आफ्नो शक्ति 60% पुर्याउन खोज्ने सङ्घर्ष जारी छ, जहाँ गगनको बाटोलाई पार्टी फुटको आधार हुने भन्दै अर्को दबाव थप्ने काम समेत जारी छ। अर्थात् आफू निकास दिन नसक्ने अनि रूपान्तरणको बहस थाल्नेलाई पनि विखण्डनको मतियार करार गर्ने अर्को खेल समेत काङ्ग्रेसमा सुरु भइसकेको छ।
विशेष अधिवेशनको माग गर्ने साथीहरू जो हुनुहुन्छ 55%, अब त्यसले के हुन्छ भने तपाईँले भेरिफिकेसन गर्ने दिनदेखि नै विभाजनको मनस्थिति सृजना हुन्छ। 40% पुग्यो, अधिवेशनमा गयो, तर विभाजन त भयो 60% र 40%। 40% पुगेन, 30% भयो भने पनि विभाजन भयो, 30% र 70% भयो। 60% उता पुग्यो र 55%बाट 60% पुग्यो, 60 र 40को यता भयो। फेरि त्यो मनस्थितिबाट अलग हुनलाई मैले चाहिँ केन्द्रीय समितिले निर्णय गर्यो भने त्यो 55% 100% हुन्छ।
यसले 10 वर्ष पार्टी चलाएका सभापति शेरबहादुर देउवाले चलाएको केन्द्रीय समिति बैठकको अवधिलाई समेत मात खुवाएको छ।
फलत काङ्ग्रेस मियो बिनाको दाइँ भएको भाष्य निर्माण हुँदा सङ्कट टार्न सिङ्गापुरबाट देउवा नै फर्कनु पर्ने हो भन्ने प्रश्न पेचिलो बन्दैछ। त्यस्तै सङ्कटका बेला छिटो निकास निकाल्ने दावी गर्ने महामन्त्री असफल भएको समेत यसले स्पष्ट पार्दा गगन र अन्य नेताबीचको आरोप प्रत्यारोप पनि कायमै छ। यसैको उदाहरण गगनलाई अहिले नेपो ज्वाइँको ट्याग लाग्न थालेको छ भने उनलाई नेता बनाएकै पात्र कृष्णप्रसाद सिटोला बाधक बनेर निस्किएका छन्। यता जितजङ बस्नेतले क्रियाशील सदस्यता व्यवस्थापन छानबिन समितिका संयोजक स्वयं महामन्त्री थापा हुने र समयमै काम नगरी अरूको नाममा दोष थुपार्ने प्रवृत्ति सही नहुने बताइसकेका छन्। जहाँ गगन पछि फर्कने अवस्थामा छैनन् भने मध्यमार्गी बाटो मान्न साथ भाइ नेताहरू तयार देखिँदैनन्। यसले उनीहरू पार्टी हितभन्दा आफ्नो स्वार्थ, त्यसमा पनि आगामी निर्वाचनमा टिकट कसले बाँड्ने भन्ने लेखाजोखाभन्दा माथि उठ्न सकेका छैनन् भन्ने देखाउँछ। यद्यपि महामन्त्री सहितका नेताहरू लड्न नपाउने व्यवस्था गरे पनि सहमत हुने, तर निर्वाचन अघि महाधिवेशन हुनुपर्ने कुरा गगनले यसअघि नै बताइसकेका छन्। अर्कातर्फ काङ्ग्रेसको एक पक्ष त संसद पुनर्स्थापनाको बहसमा एमालेसँग उभिएर अर्को बहसलाई सतहमा ल्याइरहेको छ।
अनि त्यहाँ पार्टीभित्र कस्तो व्यक्तित्व भयो त भन्दा जो आठपरिया टाइपका नेताहरूको वरिपरि घुम्ने, परिक्रमा गर्ने अनि चाटुकार प्रवृत्तिका व्यक्तित्वहरू अनि ब्रिफकेस बुझाउनेहरू होइन, त्यस्तो व्यक्तिहरू, स्तुतिगान गर्नेहरू अनि हामा हा मिलाउनेहरू, यसम्यानहरूको गिरोह भयो पार्टी। त्यो हुँदाखेरि चाहिँ अराजनीतिक, यो पार्टी चाहिँ अराजनीतिक दलको रूपमा अहिले देखा पर्न थाल्यो। संसद पुनर्स्थापना भनेको जेनजी आन्दोलनलाई डिस्कार्ड गर्नु हो। फिलिङ, त्यो स्पिरिट जुन थियो जेनजी आन्दोलनको, त्यो स्पिरिटलाई डिस्कार्ड गर्नु हो। त्यसैले गर्दाखेरि संसद पुनर्स्थापनाको कुरा आउनु भनेको त्यसले अर्को द्वन्द्व निम्त्याउँछ।
यसको अर्थ काङ्ग्रेस अझ अलमलमा मात्र परिरहेको छैन। जेनजी विद्रोहपछिको अवस्थामा विभिन्न कारणले उठाउन सकिने राजनीतिक लाभबाट समेत विमुख भइरहेको छ। अर्कातर्फ कम्युनिस्ट भनिने पार्टीहरूमा व्यापक ध्रुवीकरण छ भने पुराना नसुध्रिने सङ्केतका कारण जेनजीहरू आफ्नै पार्टी खोल्नुपर्ने दबावमा छन्। यसले एक घर एक पार्टीकै अवस्था बन्दा एमाले जस्तै काङ्ग्रेस पनि जेनजी आन्दोलनको आगोले खरानी नहोला भन्न सकिँदैन, चाहे त्यो फुटको रूपमा होस् या रूपान्तरणको अभावमा नयाँ बनिएका दलहरूमा भोट केन्द्रित हुने अवस्थाले होस्। फलत काङ्ग्रेस इतिहासकै सबैभन्दा ठूलो वैचारिक र नेतृत्वदायी सङ्कटको डिलमा उभिएको छ। निकासको मियो बन्नुपर्ने पार्टी आफै गुटगत स्वार्थ, शक्तिको खेल र व्यक्तिगत इगोको बन्दी बन्नु आत्मघाती कदम हो। एकातिर देश नयाँ राजनीतिक विकल्पको खोजीमा छ, अर्कोतिर पुरानो प्रजातान्त्रिक शक्ति आफ्नै महाधिवेशनको सामान्य प्रक्रिया टुङ्ग्याउन नसकेर दिशाहीन बनेको छ। यदि काङ्ग्रेसका नेताहरूले व्यक्तिगत स्वार्थ त्यागेर पार्टीको भविष्य र देशको आवश्यकतालाई केन्द्रमा राख्न सकेनन् भने जेनजी विद्रोहले जन्माएको निराशाको आगोले अन्तत काङ्ग्रेसलाई पनि भस्म बनाउनेछ। यो लडाईँ महाधिवेशनको होइन, आगामी निर्वाचनमा टिकट बाँड्ने अधिकारको हो भन्ने प्रश्न भइसकेको छ र यही स्वार्थले पार्टीलाई पतनको बाटोमा डोर्याउने प्रबल सम्भावना बढ्दै गएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। करिब एक महिनादेखि जारी कंग्रेस बैठकले अझै महाधिवेशनको टुङ्गो लगाउन सकेन। नेताहरू दोषारोपणमै केन्द्रित। भीम रावल प्रवेश गराउने नेकपाको सभामा ओलीमाथि खनिए नेताहरू।
प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन तोकिएकै समयमा गराउन निर्वाचन आयोगका पदाधिकारीलाई प्रधानमन्त्रीको ध्यानाकर्षण। 2.5 महिनाको कार्यकाल सकिएर आइजिपी थापुन बिदा।
सरकारले सुविधा कटौती गरेपछि सभामुख र राष्ट्रिय सभा अध्यक्षका असन्तुष्टि। सांसदको तलब भत्ताले दैनिकी टार्न समेत कठिन परेको राष्ट्रिय सभा सदस्यको गुनासो।
41 दिनदेखि अमेरिकी सरकार सटडाउनमा, सदनमा मतदानबाटै निकास खोज्न आज प्रस्ताव लगिँदै सरकारी काम बन्द हुन नदिने ट्रम्पको दावी।
र डिफेन्डिङ च्याम्पियन कर्णाली अपराजित रहँदै एभरेस्ट महिला भलिबल लिगको फाइनलमा प्रवेश। सेमी फाइनलमा मधेस युनाइटेड सोझो सेटमा पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।